नमस्कार आदरणीय दर्शकवृन्द, माघ महिना मकर राशिका व्यक्तिहरूको लागि आर्थिक मजबुती, व्यापार व्यवसाय, देश विदेश, शिक्षा, स्वास्थ्य, राजनीति, सामाजिक उन्नति प्रगति के कस्तो हुनेछ, आउनुहोस् यो विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। राशि स्वामी शनि, हालको स्थिति मीन राशि तेस्रो भावमा शनि र दर्शक महिनाको केन्द्रबिन्दु मकर राशि नै हो, जसलाई हामीले सूर्य, मङ्गल र शुक्र लग्नमा छन्। तपाईलाई गजबको आकर्षण र ऊर्जाहरू बढ्नेछ, रिस पनि केही बढ्नेछ, तर रिसमा भने तपाईले आफूले कन्ट्रोल मकर राशिवालाले लिनुपर्नेछ। महिनाको उत्तरार्धमा शुभ कार्यमा सरिक हुने महिना पनि रहेको छ। आफन्त परिवारजनहरूको सहयोग प्राप्त हुनेछ। आउनुहोस्, माघ 4मा बुध लग्नमा प्रवेश गर्दाखेरि लग्नमा 4 ग्रहको योगले तपाईलाई अत्याधिक चलाक, नेतृत्वदायक भूमिका, व्यापार व्यवसायमा सफलता, राजनीतिमा चतुर भावले गर्दा राम्रो साथ सफलताहरू मिल्ने अवस्था रहेको छ। तर स्वास्थ्यमा भने कतै कतै बडा ख्याल गर्नुपर्ने छ। टाउको दुख्न सक्ने, चोटपटकको भय हुने, रिसलाई नियन्त्रण नगर्दा कतै अलि अडचन र बाधाहरूका योगहरू बन्ने खालका अवस्था परिस्थितिहरू रहनेछन्। तसर्थ यहाँले अत्यन्तै बढी मानसिक अशान्ति, पीडा र कौतूहलता बेहोर्नुपर्ने अवस्था नहोला भन्न सकिन्न। आउनुहोस्, बौद्धिक स्थितिमा भने यहाँको विद्या, बुद्धि, यश, कृति, मान सम्मान बढ्न सक्नेछ। न्याय क्षेत्रबाट उचित न्यायको अपेक्षा गर्नुपर्नेछ। दर्शक, 2 गतेदेखि 5 गतेसम्म नयाँ कार्यहरूका योग हुनेछ। कतै अनिद्रा र केही तनाव भए तापनि कार्यमा राम्रो सफलता मिल्न सक्नेछ। त्यसै गरी 4 गतेदेखि 21 गतेसम्म कन्स्ट्रक्सन व्यापार व्यवसाय, इम्पोर्ट एक्सपोर्ट यस्ता व्यापार व्यवसायमा भने राम्रो साथ सफलताहरू मिल्नेछ। रोगव्याधमा यहाँले ख्याल गर्नुपर्नेछ। खानपिनमा भने मुख बार्नुपर्नेछ। 23 देखि 29 आर्थिक लाभ र धनयोग, शिक्षामा राम्रो प्रदर्शन गर्न सक्नुहुने अवस्था रहेको हुनाले मकर राशिवाला व्यक्तिहरूले यो महिना ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे नमः मन्त्र जप गर्नुभएको खण्डमा अत्यन्तै सुख शान्ति समृद्धि प्राप्त हुनेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।